सम्पूर्ण दर्शकवृन्द नमस्कार, म वैद्यनाथ जानकी समाचारमा यहाँलाई स्वागत गर्दछु। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ जनसङ्ख्याको आधारमा समाज समावेशी समूहको प्रतिनिधि गराउने व्यवस्थाका सम्बन्धमा सरकारसँग छलफल गरेको छ। मंगलबार आयोगले काठमाडौँमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँग जनसङ्ख्याको आधारमा समावेशी समूहको प्रतिनिधित्व गराउने व्यवस्थाका सम्बन्धमा छलफल गरेको हो। छलफलका क्रममा कानून मन्त्री सिन्हाले सरकारको सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित रहेको बताउनुभयो। उहाँको निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने आवाज उठेपछि पनि तत्काल संशोधन गर्न नसकिने स्पष्ट पार्नुभयो। प्रकृति र संविधानलाई मान्ने बुझ्ने जमातलाई निर्वाचन मार्फत प्रतिनिधित्वमा पठाए संविधान संशोधनको बहस र छलफल हुने उहाँको बताउनुभयो। उहाँले जनसङ्ख्याको आधारमा समावेशी समूहको प्रतिनिधित्व गराउने व्यवस्थाका लागि कानूनमा परिमार्जन गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै सञ्चार मन्त्री खरेलले अहिले कानून चुनाव गराउने र गर्नेहरू निष्पक्ष रहेकोले तोकिएको समयमा निर्वाचन गराउन एक भएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले निर्वाचनलाई खर्चिलो बनाए भ्रष्टाचार बढ्ने खतरा हुने भएकोले निर्वाचनलाई कम खर्चिलो बनाउनु आयोगले विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो। उहाँले आयोगले उठाएका विषयलाई आत्मसात गर्दै सरकारले कानून मन्त्रीको संयोजकत्वमा संवादका लागि समिति गठन गरेको जानकारी दिनुभयो। छलफलमा निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनलाई मितव्ययी बनाउनु दलहरूलाई आग्रह गरिएको बताउनुभयो। उहाँले आयोगले तोकेको समयभन्दा बाहिर उम्मेदवारी खारेजका साथै अन्य कारवाही समेत हुने स्पष्ट पार्नुभयो। भण्डारीले भूगोल र जनसङ्ख्या आधारमा उम्मेदवारको खर्चको सीमा निर्धारण हुने जानकारी दिनुभयो। उहाँले निर्वाचन आचार संहितालाई कडाइका साथ लागू भन्दै यसमा सबैको सहयोग आवश्यक रहेको जिकिर गर्नुभयो। निर्वाचन सम्बन्धी आवश्यक कानूनका बारेमा निरन्तर सरकारसँग छलफल गर्ने उहाँले बताउनुभयो। सरकारले एसियाली विकास बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर करिब 14 अर्ब 38 करोड बराबर सहुलियत ऋण स्वीकार गर्ने निर्णय गरिएको छ। गत मङ्सिर 25 र 29 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता सञ्चार एवं सूचना प्रविधि मन्त्री जगदीश खरेलले सो जानकारी दिएका हुन्। Testing public financial management and development service delivery कार्यक्रमको लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर ऋण स्वीकार गर्ने निर्णय भएको उनले बताए। जेनजी आन्दोलन प्रतिनिधि र सम्माननीय प्रधानमन्त्री बीच मङ्सिर 24मा भएको सम्झौता अनुमोदन गर्ने र उक्त सम्झौता सम्बन्ध मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सरकारले सन् 2016 नोभेम्बर 9 गतेदेखि निष्कासन भएका भारु 200 तथा 500 दरका नोट नेपाली वा भारत नागरिकले प्राप्त प्रति व्यक्ति भारु 25,000को सीमासम्म भारतबाट नेपालमा भित्राउन र नेपालबाट भारतमा लैजान स्वीकृति दिने निर्णय गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा हुने ठगी रोक्न हेल्प टु हेल्प टेन्सेल सेन्टर सञ्चालनमा ल्याउने भएको छ। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयमा सचिव डाक्टर कृष्णहरि पुष्करले यही पुस 8 गतेदेखि हेल्प टु हेल्प 10 सेल सञ्चालनमा ल्याउने जानकारी दिनुभयो। सबै श्रमिकका लागि आधिकारिक सूचना र सुरक्षित निर्णय सहयोग गर्नेका लागि अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसर पारेर यो प्रणाली सुरु गर्न लागि उहाँले बताउनु भएको। सचिव पुष्करका अनुसार देशभरका 753 पालिकामा रहेका रोजगार सूचना केन्द्र साथै प्रदेशमा श्रम कार्यालय, वैदेशिक रोजगार विभाग र समाधान कल सेन्टरलाई समेटेर हेल्प टु हेल्प सेल स्थापना गर्न लागेको हो। श्रमिकले राज्यको आधिकारिक सूचनालाई आधार मानेर निर्णय गर्न सकुन्, डिजिटल माध्यमबाट फैलिरहेका ठगी तथा झुटा प्रलोभनबाट जोगिन सकुन् र वैदेशिक रोजगारीमा पूर्ण सुरक्षा सुनिश्चितता होस् भन्ने उद्देश्य रहेको उहाँको भनाइ छ। सचिव पुष्करका अनुसार पछिल्लो समय टिकटक, फेसबुकका रिल्स लगायत सामाजिक सञ्जाल मार्फत यति पैसा कमाउँछु, फलानो देश सजिलै पठाइदिन्छु जस्ता भ्रामक प्रचार बढेको छ। त्यसबाट भ्रमलाई जोगाउन यो सेल प्रभावकारी हुने उहाँको विश्वास छ। हेल्प टु हेल्प सेल प्राप्त वैदेशिक रोजगारमा जाने श्रमिकले 10वटा प्रमुख श्रमको उत्तर प्राप्त गर्न सक्नेछन्। यसमा कुन देश रोजगारीको लागि माग गरेको छ वा छैन, आधिकारिक म्यान पावर कम्पनी कुन हुन्, कामका लागि आवश्यक योग्यता, उमेर, तालिम, स्वास्थ्य अवस्था, लाग्ने खर्च, भुक्तानी प्रक्रिया, सुरक्षित जाने विधि तथा सम्बन्धित निकायका आधिकारिक सम्पर्क ठेगाना लगायत विषय समावेश हुनेछन्। धन्यवाद, नमस्कार। तपाईँ हेरिदिइराख्नु जानकी समाचार।